Congratulations, Shubham sir, for your successful visa grant of Australia.
Thank you, ma'am.
So उहाँ चाहिँ हाम्रो शुभम सरको मम्मी हुनुहुन्छ। म्याम, कस्तो भयो त हजुरको नेक्सससँगको एक्सपिरियन्स र इन्टायर प्रोसेसिङ चाहिँ?
एकदमै धेरै राम्रो भयो। हामीले अब बुझ्न चाहिँ दुई चारवटा कन्सल्टेन्सीमा गएर हामीले बुझेको पनि थियौँ होइन, तर हामी यहाँ नेक्ससमा चाहिँ आइपुग्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रोसँग अब बुझाइदिनु भयो भनौँ न होइन। अनि विष्णु सरसँग पनि हामीले सल्लाह गऱ्यौँ, यता काश्मिरा म्यामसँग पनि। अब गर्दा गर्दै अब हामीलाई त डकुमेन्टको त खासै त्यति कुराहरू त थाहा हुँदैन, सबै कुरा तपाईँहरूले नै गरिदिनु भएको हो। गर्दै जाँदा लास्टमा पछि हामीले भिसा हालिसकेपछि चाहिँ भिसा हालेको एक हप्तामा चाहिँ हाम्रो अस्ट्रेलिया चाहिँ लेभल 3मा झऱ्यो होइन। लेभल 3मा झर्दाखेरि चाहिँ मलाई एकदमै धेरै डर लागेको थियो लाग्न चाहिँ। मेरो बाबुको फेरि 24को पास आउट पनि हो, अनि त्यसपछि एकदम धेरै डर लागिरहेको थियो, यसरी भिसा आउँछ जस्तो लागेकै थिएन कि। तर म्यामहरूले एकदमै राम्रोसँग गाइड गरिदिनु भएको रहेछ होइन, डकुमेन्टहरू एकदमै स्ट्रङ बनाएर हालिदिनु भएको रहेछ, खुसी लाग्यो। अब यदि हजुरहरूलाई पनि अस्ट्रेलिया जानु इच्छा छ भने आउन सक्नुहुन्छ। के अरे नेक्सस कन्सल्टेन्सीमा एकदमै राम्रो काउन्सिलिङ गर्नुहुन्छ अनि एकदमै राम्रो गाइड पनि गर्नुहुन्छ।
Congratulations once again, Shubham sir, अनि म्यामलाई पनि एकदमै धेरै कङ्ग्रेचुलेसन्स।
Thank you ma'am, अनि प्लस सबैजना म्याम सरहरूलाई धेरै धेरै धन्यवाद। यति धेरै मिहिनेत गरेर लेभल 3मा हुँदा पनि जाँदा पनि होइन, मेरो बाबुको भिसा आयो। अनि अब त्यसपछि मेरो नानुको पनि यहीँबाट गरेको हो। मेरो नानुको पनि पहिला यहीँबाट नै भिसा ग्रान्ट भएको हो। नानुको पनि एकदम राम्रो छ गएर। अहिले त मेरो नानु त पिआर भएर एकदमै राम्रो सेटल भएर ऊ बसिसकेको छ। यहाँ नेक्ससबाट चाहिँ एकदमै राम्रो काउन्सिलिङ गरिदिनुहुन्छ, कुन विषयमा जाँदा कसरी जाँदा राम्रो हुन्छ स्टुडेन्टलाई होइन। अब जे होस् स्टार्टिङदेखि लङ लास्टिङसम्म चाहिँ कस्तो हुन्छ भनेर सबै काउन्सिलिङ गरेर चाहिँ उहाँहरूले चाहिँ अब भिजा लन्च गरिदिनुहुन्छ। यदि हजुरहरूलाई आउनु मन छ, यदि जानु मन छ भने अस्ट्रेलिया आउन सक्नुहुन्छ, डराउनु पर्दैन। यदि हजुरहरूसँग यदि स्ट्रङ डकुमेन्ट छ भनेदेखि चाहिँ आएर मजाले निर्धक्कसँगले चाहिँ नेक्सस कन्सल्टेन्सीमा आउनु भएर चाहिँ अप्लाई गर्नुभयो हुन्छ, मजाले भिसा आउँछ ढुक्क भएर।